तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ, नमन छ। यदि प्रेमका साथमा एक निश्चित समयमा निरन्तर, यही त हो, हजुरमा श्रद्धा छ, निरन्तरता छ, लामो समयसम्म स्वाध्याय गरिराख्ने इच्छा छ, यसलाई के भन्छन्? साधनाको जग बलियो छ भन्छन् है। दीर्घकाल नैरन्तर्य सत्कार आसेवितः, यो के हो? जग बलियो बनाउनु हो। यो योग दर्शनको सूत्र याद गर्ने कुरा होइन, जीवन व्यवहारमा ल्याउने वाला कुरा हो। हाम्रो साधनाको जग बलियो केले हुन्छ? निरन्तरता पनि छ, साथमा श्रद्धा पनि छ। निरन्तरता र श्रद्धा यस्ता विषय हुन् जसको विकल्प छैन, विकल्प रहित यो कार्य हो। यस्तामा हामी उपस्थित भएका छौँ, त यहाँहरू सबैलाई स्वागत छ। अच्छा, कहिलेकाहीँ हजुरले नौटंकी नभनिदिनु होला, नाटक नभनिदिनु होला। कहिलेकाहीँ त यस्तो लाग्छ हजुरहरूलाई यहाँ चित्रमा हेरिरहँ र प्रणाम गरिरहँ, भागवत त भन्दै रहौँला भन्ने पनि लाग्छ है। अब किन भनेर प्रश्न गर्नुभयो भने उत्तर छैन, हैन? त्यसको उत्तर केही पनि छैन। अब त्यस्तो मन लाग्यो त मैले भनिदिएँ। फेरि मनका कुरा म लुकाउँदिनँ कि हिडन मेरो जीवनमा छैन। आजभोलिको है, पहिलेको कुरा नगर्नु है। अब त्यसैले जे भन्नु छ, जे सोच्नु, किनकि मेरो भित्रबाट यदि आवाज उठ्यो, यदि भाव उठे भने परमात्माले पनि त त्यस्तै चाहनुभयो होला भन्ने मलाई लाग्छ। अच्छा, यी प्रहलादजीका कुरा बडा गजबका छन् भाइ, यतै जाउँ। प्रहलादजीले कस्तो कस्तो चर्चा गर्नुभयो भगवानका सामुन्ने। भगवानलाई भन्नुभयो कि प्रभु, वृक्षलाई बीज भन्ने कि नभन्ने, फरक गरेर हेर्ने कि हामीले अलिकति गहराईमा गएर तात्विक रूपले वृक्षलाई हेर्ने, यो फरक छ यहाँ, हैन? अब सिधा अर्थमा भन्नु होला, सर हेर्दा त वृक्ष अलग हो, अनि बीज अलग हो, यही हामी भनौँला हैन। वृक्ष र बीज फरक फरक हुन्, यो सही कुरा हो। बीज अलग हो, वृक्ष अलग हो। अनि जब हामी गहिराईमा चिन्तन गर्छौँ यी स्वाध्याय आदिका द्वारा, यो अध्यात्मका मार्गमा हजुरलाई एउटा कुरा भनौँ, तीनवटा ग बडा महत्त्वपूर्ण छन्, गुरु, ग्रन्थ र गोविन्द, हैन। गुरु कसरी हामीले श्रद्धावान मान्ने, किनकि ग्रन्थको कुरा गर्छन्, हैन। गुरु ग्रन्थ, ग्रन्थ कसलाई मान्ने? जसले गोविन्दको कुरा गर्छ, बुझ्नुभयो नि। त्यसैले गुरुका साथमा व्यक्ति जोडिएको छैन, ग्रन्थ जोडिएको छ। अनि ग्रन्थका साथमा गोविन्द जोडिएको छ। अनि यसको एउटा तारतम्य छ। जहाँ पनि भगवानको भक्ति यसले यस्तो भाव उत्पन्न गर्छ, बीज र वृक्षवाला, भगवान र यो संसार, यो भावमा यदि हजुर जानुभयो भने अलगै जीवनमा रोमाञ्च उत्पन्न हुन्छ। अनि यही हिजो हामीले धेरै यस विषयमा चर्चा गर्यौं। अच्छा, स्वाध्यायको कसैलाई लाग्ला स्वाध्यायमा हामी त्यो सुरुवातमा मङ्गलाचरण हुँदै रहन्छ अनि हामी चाहिँ स्वाध्यायमा 10 मिनट पछि गएर के फरक पर्छ र भन्ने लाग्ला है, लाग्छ नि कहिले। 10 मिनटमा त अलिकति त्यो श्लोक लोक चलेको हुन्छ, एक दुई श्लोक उच्चारण गर्दा हामी पुगिहाल्छौँ। तर एउटा कुरा बिर्सनु हुँदैन, त्यो स्वाध्यायको जगमा बोलिनेवाला केही वाक्यहरू प्रारम्भमै आएर जान्छन्, जो पछि आउँदैनन्। जसको जगमा त्यो स्वाध्याय बसेको हुन्छ त्यो छुट्छ। त्यसैले हामी स्वाध्यायका प्रारम्भदेखि हामी श्रवण अवश्य गरौँ। हामीले आफूलाई प्रदर्शित या चित्रमा देखाउन नसके भने केही छैन, तर श्रवण अवश्य गरौँ। कबदेखि? प्रारम्भैदेखि हामी श्रवण गरौँ। जो समय निर्धारित गरिएको छ, एक एक वाक्यले धेरै कुरा छुट्न सक्छ। प्रहलादजीले भन्नुहुन्छ कि अङ्कुरण आएपछि, बीज उम्रेपछि अब कसैले भन्छ यो बीज कहाँ गयो, बीजलाई खोज्न जान्छन्, तर बीज पाइँदैन। बीज के भइसकेको हुन्छ? बीज उम्रिसकेको हुन्छ। आफू ठाउँमा आफूलाई वृक्षका रूपमा परिवर्तित गरिसकेको हुन्छ। त एक रूपमा तात्विक दृष्टिले हेर्ने हो भने यति ठुलो विशाल जो वृक्ष उम्रेको छ त्यो के हो? बीजै हो। यही अर्थमा हजुरले यो संसारका बारेमा यो प्रहलादजीको स्तुतिमा हजुरले श्रवण गरिराख्नु भएको छ है त। यो याद राख्नु होला है, कहीँ लेखेर राख्नु होला, किताबको माथि कहीँ लेखेर राख्नु होला। यो बडा महत्त्वपूर्ण शब्द छ। एक के बीज, दोस्रो के वृक्ष। यो वृक्ष के हो? बीजैको रूप हो, बृहद रूप हो, हैन? अनि वृक्ष के बीजले नै आफूलाई रूपान्तरित गरेको हो। यो बडा महत्त्वपूर्ण शब्द छ। बीजले आफू स्वयंलाई वृक्षका रूपमा रूपान्तरित गरिदियो। त अब के भयो? अब हामीले सम्झनेवाला कुरा के भयो? यी वृक्ष र बीज एकै हुन्, अलग अलग होइनन्। अब यसो सम्झ्यौँ भने भगवानले जो यो संसार बनाउनु भयो, बनाउने वाला भगवान, भगवान बीजका रूपमा हुनुहुन्छ, यो संसार वृक्ष हो। त्यसैले यो भगवानको जो कारण स्वरूप छ अनि यो संसारको जो कार्य स्वरूप छ त्यसमा कुनै भेद छैन। अगाडि बढौँ। आज सातौं स्कन्धमा नौवां अध्यायमा अब कतिवां श्लोकमा पुगे थाहा छ हजुरहरूलाई? हो, थाहा छ, यसो टाउको हल्लाउनु नि हो, एक दुईजनाले हल्लाए मात्रै हुँदैन नि। त के भयो, कतिवां श्लोक? कतिवां? 35। 35वां श्लोकमा हामी यसो हजुरले पनि यसो गर्नुभयो भने 35 भन्दै हुनुहुन्छ भने मैले आफ्नो कस्तो हुँदो रहेछ भनेर अभ्यास गरेको के। स त्वात्मयोनिरतिविस्मित आस्थितोऽब्जं कालेन तीव्रतपसा परिशुद्ध भाव त्वामात्मनीश भुवि गन्ध मिवात्म सूक्ष्मं भूतेन्द्रियाशयमये विततं ददर्श। अब यहाँ ब्रह्माजी उत्पन्न हुनुभयो है। ब्रह्माजी उत्पन्न भएपछि ब्रह्माजी आफैलाई आश्चर्य लाग्छ, अरे यो सयौं वर्षसम्म मैले मेरो बीजलाई खोज्दा पनि मैले मेरो कारणलाई प्राप्त गर्न सकिनँ। कुरा बुझियो होइन? अच्छा, हजुरलाई थाहा छ ब्रह्माजीको 100 वर्ष भनेको छ। ब्रह्माजीको 100 वर्ष भनेको कति हो हजुरलाई थाहा छ नि? 1000 चतुर्युगी, 1000 पटक सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग जब घुमेर जब जान्छ, यो त के हो? यो त भगवानको एक एक यो कल्पका रूपमा, एक दिनका रूपमा हामीले लिन्छौँ। अब त्योभन्दा ज्यादाको चर्चा नगरौँ होइन। 1000 चतुर्युगीको त यो दिन बनाउने वाला अब यो सयौं वर्ष बित्दा कति समय लाग्छ होला। अनि प्रत्येक दिन प्रत्येक रात्रि ब्रह्माजीको नयाँ नयाँ प्रलय, नयाँ नयाँ सृष्टिमा अगाडि बढ्दछ। यसो हजुरहरूले सुन्नु भएकै छ है। अनि ब्रह्माजीलाई आश्चर्य भयो, 100 वर्षसम्म घुमिरहनु भयो, खोजिरहनु भयो, अनि जब केही बुझ्नु भएन, थकित हुनुभयो, आश्चर्यचकित हुनुभयो, आफ्ना स्थानमा बस्नुभयो। जब आफ्ना स्थानमा बस्नुभयो अनि जब तपस्या गर्नुभयो, त्यसले हृदय शुद्ध भयो। अझ यति मेरो कुरा सुन्नुभयो हजुरले? एकैछिन सुन्नुहोस् है। ब्रह्माजीले आफ्नो 100 वर्षसम्म खुब घुम्नु भयो, खुब घुम्नु भयो, तर केही हात लागेन। अन्तिममा के गर्नुभयो ब्रह्माजीले? आफ्नो आसनमा बस्नुभयो अनि तपस्या गर्नुभयो। तपस्या गरेर के भयो? हृदय शुद्ध भयो हैन। अनि हृदय शुद्ध भएपछि आफूलाई बुझ्न सफल हुनुभयो, आत्मसाक्षात्कार भयो। त यो भनेको के हो हजुरलाई थाहा छ? हामी यता उता भौतारिँदै हिँडिरहेका हुन्छौँ। जब चारैतिरबाट भौतारिएका हामी एक ठाउँमा जब बसेर जब आफ्ना हृदयमा ध्यान गर्न लाग्छौँ, थाल्छौँ, यो मन शुद्ध भएर जान्छ। जब यताउता भौतारिन हामी छोड्छौँ अनि एकत्रित भएको यो एकाग्र भएको यो मन शुद्ध भएपछि यसैमा बोध प्रकट हुन्छ। बोध माने ज्ञान, ज्ञान बाहिरबाट आउने होइन, यसैमा ज्ञान प्रकट हुन्छ जो हामीले यहाँ प्राप्त गरेका छौँ। यहाँ के सिकाउँछ? यो भन्नुको अर्थ के हो? अच्छा, के प्रहलादजीले नृसिंह भगवानलाई यो भनिरहनु भएको छ? प्रहलादजीले नृसिंह भगवानलाई अरे महाराज ब्रह्माजी यसरी उत्पन्न हुनुभयो, यसरी 100 वर्षसम्म घुम्नुभयो, अन्तिममा एक ठाउँमा बसेर तपस्या गरेर मन शुद्ध भयो, आत्मसाक्षात्कार भयो भनेर प्रहलादजीले नृसिंह भगवानलाई भन्नुभएको नृसिंह भगवानलाई थाहा थिएन कि क्या हो? हाँ, अर्थ के हो? नृसिंह भगवानलाई थाहा थिएन भन्ने त होइन नि भाइ, होइन? यसको गूढ अर्थलाई बुझ्नुहोस्, यसको गूढ अर्थलाई बुझ्नु यो हो। यस्तो अवस्थामा पनि यदि ब्रह्माजीलाई शान्ति प्राप्त भएन त यो कथाबाट, यो श्लोकबाट बुझ्नुहोस् ब्रह्माजीलाई आत्मसाक्षात्कार कसरी भयो, ब्रह्माजीले शान्ति कसरी प्राप्त गर्नुभयो। त्यो तलमाथि घुमेर सयौं वर्षसम्म भौतारिएर प्राप्त गर्नु भएन, तर एक ठाउँमा मनलाई शुद्ध गर्नुभयो, शान्त गर्नुभयो, सारा कुरा स्पष्ट भयो हो। यस्तै हाम्रो जीवनमा पनि जबसम्म हामी एकाग्र हुँदैनौँ, एकचित्त हुँदैनौँ, अनि ज्यादा संसारमा भौतारिन जब हामी छोड्दैनौँ तबसम्म हामीलाई शान्ति प्राप्त हुनेवाला होइन। यही कुरा प्रहलादजी भनिराख्नु भएको छ। यसैलाई अब शब्दार्थका रूपमा हेरौँ है। स भन्नाले प्रहलादजीले नृसिंह भगवानको स्तुति गरिरहनु भएको छ। स सतु हैन, या सतु आत्मयोनि, ती जो आत्मयोनि भएका, को हुन् आत्मयोनि भएका? आफै जन्मिएका, कोही नदेखिएका ती ब्रह्माजी। सतु आत्मयोनि, आत्मयोनि ब्रह्माजी अतिविस्मित, के भए? अतिविस्मित, एकदमै अति भन्नाले ज्यादा, विस्मित भन्नाले आश्चर्यचकित भए, हैन? ज्यादै दङ्ग परे, छक्क परे, अरे म यसरी उत्पन्न त भए, तर यो के भयो, केही पनि बुझिएन। यो भन्दा पहिलो श्लोकमा भनियो 100 वर्षसम्म घुमिरहनु भयो, त्यसैले अतिविस्मित। त्यसपछि के गर्नुभयो? जब थाक्नुभयो, आस्थितोब्जम, अब्जम आस्थितः। अब्ज केलाई भन्छ? अब्ज भनेको कमलमा, कमल आसन हो नि ब्रह्माजीको, कमलमा आस्थितः, आस्थितः। अब यसको अर्थ के भयो? सारातिर घुम्यो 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 घुम्यो, हैन? सारातिर घुमेपछि परावृत्य जब घुमेर आउनुभयो, थाकेर आउनुभयो, अब्जम आस्थितः सन्, कमलमा बसेपछि, हैन? अब्जम आस्थितः सन् के गर्नुभयो? कालेन तीव्र तपसा, तीव्र तपसा, तीव्रेण तपसा, तपः किम? ध्यानेन। यो ध्यान गर्नु पनि तप हो। आफ्नो मनलाई एकाग्र गर्नु, अब म घुम्दिनँ भाइ, बहुत घुमे हो, यो पनि तप हो। मनलाई काबुमा राख्नु तप हो। अनि काबु भएको मनद्वारा भगवानको चिन्तन गर्नु यो ध्यान हो, यो पनि तप हो। तीव्रेण तपसा ध्यानेन, हैन? अब कस्तो भयो भाइ?
यो सबै कुरा एक एक सिलसिलामा हजुरले सुन्नुहोस् है। यो सिलसिलामा सुन्नुभयो भने फेरि मजाले बुझ्नुहुन्छ। थाकेर आउनुभयो, आफ्नो आसनमा बस्नुभयो, आफ्नो आसनमा बसेपछि लामो धेरै समयसम्म तीव्र तप गर्नुभयो। यसले के भयो? ध्यानेन परिशुद्ध भाव, अनि भावना शुद्ध भयो। यहाँ भावनाको मतलब के हो? भावनाको यहाँ मतलब हो, अच्छा यसरी अर्थ निकाल्नु के भावनाहरू कहाँबाट प्रकट हुन्छन्, हैन? हातबाट कि मुखबाट कि कहाँबाट भावना प्रकट हुन्छन्? भावना प्रकट हुन्छन् हृदयबाट, हैन? हृदयका भाव भन्छ नि हामी, हो। यो हृदय भन्नाले यसैलाई भनिन्छ अन्तःकरण। जो हजुरले सुन्नुहुन्छ नि, मेरो अन्तःकरण हो, यही हृदय, यसैलाई अन्तःकरण भनिन्छ। यहीँनिर मन बुद्धि चित्त अहंकार यसै अन्तःकरणमा रहन्छ। तो यहाँनिर यो हृदय के भयो? तीव्रेण तपसा तीव्रेण ध्यानेन परिशुद्ध भाव। के भयो? परिशुद्ध भाव। यो जो भाव अन्तःकरण जो छ एकदमै शुद्ध भएर गयो। अब शुद्ध भएपछि त्वामात्मनीश भुवि गन्ध मिवाति सूक्ष्मं त्वाम आत्मनि ईश। ईश भन्नाले सम्बोधन, हे भगवान। तब के देख्नुभयो? हाँ, के देख्नुभयो? अरे म त बीज खोज्न गएको थिएँ, यही वृक्ष त बीज रहेछ। के रहेछ? यही वृक्ष त बीज रहेछ। जो त्यो बीज हो त्यो त यही वृक्ष भयो। अर्थ के भयो यहाँ? त्वाम आत्मनि, अनि जसलाई खोज्न गए त्यो त यसै शरीरमा व्याप्त रहेछ। यस्तो अनुभूति भयो। अझ भनौँ कि भयो हैन? त्वाम आत्मनि, जसलाई खोज्न गए, अनि हे प्रभु हजुरलाई कहाँ देख्यो? आफ्नै शरीरमा, हैन? यो त उनै परमात्मा त यो रूपमा आउनु भएको रहेछ जसलाई म खोजिरहेको छु, हैन? मैले जसलाई खोजे उहाँ त यसै स्वरूपमा आउनु भएको रहेछ। यस प्रकारका त्वाम भन्नाले हजुरलाई, हे ईशा, हे भगवान। अच्छा, यो अझ कहिले काहीँ अब यस्तो हुन्छ हो, यस्तो हुन्छ। अब यहाँनिर जुन स्वरूपमा ब्रह्माजी उत्पन्न हुनुभयो, हैन, नारायणका नाभिकमलबाट जो उत्पन्न हुनुभयो, नारायण स्वयं ब्रह्माजी बनिदिनु भयो, हैन? नारायण बीज हुन्, बीज के भनिदिनु भयो? ब्रह्माजी भनिदिनु भयो। यसको उदाहरण दिनुहुन्छ, यसको उदाहरण दिनुहुन्छ गन्ध। अनि गन्धबाट यदि ठोस यो पृथ्वी के उत्पन्न भयो? पृथ्वी उत्पन्न भयो। अब पृथ्वीमा सबै गुण छन्, शब्द, स्पर्श, रूप, रस, तर सबभन्दा ज्यादा के छ? गन्ध, हैन? गन्धवती पृथ्वी भनिन्छ नि, गन्धवती पृथ्वी। यो भूमि, यो पृथ्वी भुवि गन्धम इव अति सूक्ष्मम। हेर्नुहोस्, तेस्रो पंक्ति हेर्नु होला, कसरी? जसरी पृथ्वीमा गन्ध रहेको छ, हैन? पृथ्वीमा के रह्यो? जसरी गन्ध रहेको छ, यसै प्रकारले यो पृथ्वीमा गन्ध व्याप्त छ। अनि ब्रह्माजीले सम्झनु भयो, मेरो कारण मेरो बीज ममा व्याप्त छ। त पृथ्वीमा एकदमै यो गन्ध कसरी रहेको हुन्छ?
अति सूक्ष्मम, ज्यादै सूक्ष्म रूपले, हैन, अति सूक्ष्म रूपले यो गन्ध जसरी रहेको हुन्छ, है। हामी जति ठुला बढ्दै जाउँ, जति ठुला शरीरवाला हामी हुँदै जाउँ, जन्मने बेलामा 2-3 किलोका भए पनि त्यो 2-3 किलो कहाँबाट भयो? 2-3 किलोको त माताजीले गर्भमा 2-3 किलो बनाउनु भयो, नभए त हामी के थियौँ? एउटा सानो थोपा मात्रै थियौँ, होइन? अनि यसलाई माताले सिंचित गर्नुभयो, आफ्नो रसद्वारा पुष्ट गर्नुभयो, होइन? अनि फेरि जतिसम्म गर्भमा राख्न सकिन्छ त्योभन्दा ठुलो, अब 50 किलोको सन्तानलाई त गर्भमा राख्न सकिँदैन नि त। अनि जति धारण गर्न सकिन्छ 2-3 किलोको जतिसम्म भयो, अनि 9 महिना 10 महिना जति आफ्नो गर्भमा धारण गर्न सक्नुभयो, अनि त्यसपछि जन्म दिनुहुन्छ, बाहिर यो संसारमा दिनुहुन्छ। तो संसारमा आउँदा हामीले देख्यौँ बालक कति ठुलो छ, 2-3 किलोको छ। तर त्यहाँ एउटा कुरा बुझ्नुहोस्, यो पिताका सामर्थ्य बलका द्वारा माताजीद्वारा सिंचित भएको यो रूप हो। यसमा माता पिताका रस बल सबै कुराहरू पुष्टि गर्नेवाला जति भाव छन्, यी यो बालकको एक एक रक्तको कणमा व्याप्त छन्। हो कि होइन ल भन्नुहोस्, होइन? बालकमा के व्याप्त छन्? पिताको अंश, माताको पुष्टि। माताले सारा पुष्टि गर्नुभएको। पुष्टि गर्ने काम त त्यहाँ पिताका द्वारा होइन, पिताको त अंश मात्रै हो, त्यो आधार हो, तर सारा पुष्टि गर्नेवाला माताजी हो। अनि यसरी बाहिर जन्म आएपछि अब त्यो 2-3 किलोको कति भयो? 20-30 किलो, 50-60 किलोको यो भयो। त आज पनि हामी जो छौँ, हामीमा हाम्रा माता पिताको पुष्टि यो भरिएको छ, माता पिताको अंश हामीमा रहेको छ। सूक्ष्म रूपले भए पनि हाम्रो एक एक खुन खुनमा एउटा रक्त कणमा माता पिताको अंश जीवित छ। त्यसै कारणले हामी यहाँ छौँ। अच्छा, त्यो कुन रूपमा छ? अति सूक्ष्मम। कसरी छ? एकदमै सूक्ष्म रूपमा, हैन? त यहाँ जसरी पृथ्वीमा गन्ध छ, त्यस्तै अति सूक्ष्म रूपले हामीमा माता पिताको अंश रहेको छ, पुरा व्याप्त छ, तर त्यो अति सूक्ष्म हो, यो हो। अनि यस्तै यो संसार के हो? भगवानको अति सूक्ष्म अंशका साथमा यो खडा भएको छ यो संसार। भूतेन्द्रियाशयमये विततम ददर्श। अब ब्रह्माजीले के देख्नुभयो? भूत इन्द्रिय आशयमये। भूत भन्नाले अरे उनै भगवान, भूत भन्नाले पञ्चभूतका रूपमा, इन्द्रिय भन्नाले 10 इन्द्रियका रूपमा, आशय भन्नाले अन्तःकरणका रूपमा, हैन? यो आफ्नै शरीरमा उनै परमात्मालाई अर्थात् हे भगवान हजुरलाई विततम ददर्श, व्याप्त भएको ब्रह्माजीले देख्नुभयो। अरू कोही होइन। यहाँ दुई तीन उदाहरण हामीले यहाँ दियौँ, यसलाई बुझ्नुहोला। आफ्नै शरीरमा ब्रह्माजीले पृथ्वीमा गन्धलाई झैँ अनुभव गर्नुभयो, देख्नुभयो। अब एवं सहस्रवदनाङ्घ्रि शिरः करोरु नासास्य कर्ण नयन भरण युधाढ्यम् मायामयं सदुपलक्षितसन्निवेशं दृष्ट्वा महापुरुषमाप मुदं विरिञ्चः। अब जब आफ्नो शरीरमा व्याप्त देखे त एक दृष्टि गयो। ब्रह्माजी त सृष्टिकर्ता हुन्, ब्रह्माजीको दृष्टि कस्तो गयो, अरे यसरी भगवान एक मेरा रूपमा हुनुहुन्छ भने यस्तै त अनेक रूपमा पनि भगवान हुनुहुन्छ। त कस्तो विराट स्वरूपको। सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात। भगवानलाई कस्तो देखे? सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात, सयौं पाउँ भएका, सयौं चरण भएका, हजारौं मुखादि भएका। त यहाँनिर के दियो? अनेन प्रकारेण। एवं भनेको छ है प्रारम्भमा 36 नम्बरको। एवं भन्नुको अर्थ के हो? यस प्रकारले, अनेन प्रकारेण, यस प्रकारले के भयो? सहस्र वदनानि अपरिमितानि वदनानि, वदनानि किम? वदनानि मुखानि, यो मुख हैन, यसलाई के भन्छ? वदन भन्छ। अझ कहीँनिर कहीँ कहीँको भाषामा वदन भन्नाले शरीर पनि भनिदिन्छन् है, हैन त। यहाँ के अर्थ लगाउनु होला? वदन माने मुख। त के देख्नुभयो ब्रह्माजीले? सहस्र वदनानि, सहस्र अपरिमितानि, सहस्र भन्नाले हजार, सहस्र भन्नाले के? हजार। तर यहाँ हजार होइन, हजारौं होइन। हजारौं भन्नाले के? अपरिमित, जसको मापन गर्न सकिँदैन, जसको काउन्टिङ गर्न सकिँदैन, यति अपरिमित मुख देख्नुभयो। वदन एक एक औँलो लगाएर हजुरले अहिले हेर्नुहोस् है, तब यो अर्थ हजुरले देख्नुहुन्छ। सहस्र हजारौं वदन मुख, वदनका अघि छ अङ्घ्री। अङ्घ्री धेरै ठाउँमा आउँछ। अङ्घ्री भनेको पाउँ, चरण। अब शिरः, शिर भन्नाले शिर, टाउको। यो सब हजारौं छन् है। हजारौं बदन, हजारौं मुख, हजारौं अङ्घ्री, हजारौं पाउँ, हजारौं शिर, हजारौं टाउकाहरू। अब हेर्नु है, करोरु, कर माने हात, हजारौं हात। उरु, उरु माने जङ्घा, तिग्रा हैन, के हजारौं जङ्घाहरू है त। यहाँसम्म पुग्यौं। अब तल्लोमा जाउँ। नासास्य कर्ण नयन भरणायुधाढ्यम। अब यहाँ नासा, नास, नास भन्दा यो नासिका हैन, अनि यसो भन्छ नासिका, नासिका भन्नाले यो अलग अलग दक्षिण वाम नासिका पुट भन्छ नि यसलाई, यो प्वालहरू। अनि नाक भन्नाले यो पुरै भयो, नासिकाका यी अलग अलग प्वालहरू यसरी पनि भनिन्छ। अब नासा नाक हैन, यो अर्थ नै लियो नाक। अनि नासपछि के छ अगाडि? आस्य हैन, आस्य माने यो मुख। अहिले माथि वदन भनेको त्यो वदन माने पुरै अनुहार है, पुरै मुख। अनि आस्य भनेको यो मुख मात्रै, खानेवाला मुख मात्रै है। अनि यो हजारौं देखे। कर्ण, कर्ण भन्नाले कान, नयन, नयन भन्नाले आँखा, आभरण, आभूषण, गहना, आयुध, आयुध भन्नाले हतियार हैन, आयुध भन्नाले के? आयुध, हतियार। अच्छा, आयुध कति प्रकारका हुन्छन्? आयुधमा के के आउँछ?
आयुधमा आउँछ अस्त्र र शस्त्र, है त। शस्त्र भनेको के हो? नजिकबाट प्रहार गर्नेवाला शस्त्र हो, टाढा टाढा प्रहार गर्नेवाला अस्त्र हो, हैन। टाढा अस्त्रले प्रहार गरिन्छ, नजिकमा शस्त्रले प्रहार गरिन्छ। आभरण आयुधाढ्यम, अन्तिममा ढ्यम देख्नु होला, आढ्यम हो है। आढ्यम माने समृद्धम, यस प्रकारले समृद्ध, आढ्यम समृद्धम, समृद्धम भन्नाले सम्पन्न भएका भगवानलाई देख्नुभयो। यस प्रकारको एउटा विराट पुरुषको छवि देखियो। मायामयम, मायामयम अरे बडा मायाले युक्त भएका, मायाले प्रधान भएका, आश्चर्यले युक्त भएका, सदुपलक्षित सन्निवेशम, सद उपलक्षित सत निवेशम, हैन। अनि यो सबै अनेक प्रकारका यी लोकहरू भगवानका अङ्गका रूपमा परिलक्षित भएका, उपलक्षित भएका, देखिएका रहेका, हैन। भगवानका अङ्ग कस्ता अनेक अनेक लोकहरू भगवानका अङ्ग रहेका यो विराट पुरुषको रूपमा यहाँनिर देख्नुभयो। दृष्ट्वा महापुरुषमाप मुदम विरिञ्च, दृष्ट्वा यस प्रकारको महापुरुषलाई, महापुरुषम महापुरुषलाई, विराट पुरुषलाई दृष्ट्वा देखेर, हैन, आप मुदम विरिञ्च, विरिञ्च भनेको ब्रह्माजी, मुदम आप, मुदम भन्नाले पनि हृदय भित्रबाट प्रसन्न भयो। मुदमको अर्थ के भयो? हर्षित हुनुभयो, खुसी हुनुभयो, तर यो बाहिरी देखाउने होइन, भित्रैबाट आनन्दित हुनुभयो। को? ब्रह्माजी। किन आनन्दित हुनुभयो? किन विरिञ्च मुदम आप? अरे ब्रह्माजीले यो ईश्वरको स्वरूपको दर्शन गर्नुभयो, जसमा विराट पुरुषको छवि देख्नुभयो। यो प्रहलादजी बताइराख्नु भएको छ। अनेकौं मुखादि, अनेकौं हात पाउँ आदि अनि सम्पूर्ण लोकहरू भगवानका अङ्गका रूपमा जब देखेपछि ब्रह्माजी आफ्ना हृदयमा बडा प्रसन्न हुनुभयो। अब यस्ता प्रसन्न हुनुभयो ब्रह्माजी, हो मैले त यो स्वरूपको दर्शन गर्न पाए। तस्मै भवान हयशिरस् तनुवं हि बिभ्रत् वेदद्रुहावति बलौ मधुकैटभाख्यौ हत्वा नयत्श्रुतिगणास्तु रजस्तमश्च सत्वं तव प्रियतमां तनुमा मनन्ति। के भन्नुभयो महाराज? हजुरले यो सृष्टिका प्रारम्भमा मधुकैटभलाई पनि मारिदिनु भयो, अनि हजुरले जस्तो अहिले रूप धारण गर्नुभएको छ नि, अनि आधा पशु आधा नर यस्तै रूप त कहीँ धारण गरेको देखिँदैन, तर कहीँ धारण गरिएको भन्न मिल्दैन हो। अर्को स्वरूप पनि छ भगवानको। यहाँ भगवानले, हैन, भगवानले कस्तो रूप धारण गर्नुभयो? नृसिंह। अनि एक ठाउँमा भगवानले कस्तो रूप धारण गर्नुभएको छ? हयग्रीव, हैन? हय माने घोडावाला स्वरूप है त, ग्रीव भन्नाले ग्रीवा, यो स्वरूप पनि भगवानको छ, नभएको होइन। हयग्रीवा यो स्वरूप पनि छ। अनि यो पनि हजुरले धारण गर्नुभएको हो। अनि यो वेदहरू यताउता लुप्त भएका, कसैले चोरेर राखेका, हजुरले फेरि ब्रह्माजीलाई यो दिनुभयो। बिना वेदका ज्ञानको ब्रह्माजीले पनि सृष्टि गर्न सक्नु हुन्न। त यो सत्वगुणले युक्त भएको हजुरको यो शरीर छ। प्रभु मलाई थाहा छैन, यो मैले जानेको होइन। प्रहलादजी भन्दै हुनुहुन्छ मलाई यो कुरा केही थाहा छैन, मैले यस्तै सुनेको छु, गुरुहरूले भन्दछन् हैन। अनि त्यस्तै कुरा अब हजुरलाई पनि लाग्ला यसरी भागवतमा धेरै कुरा भनिराख्नु भएको छ भनेर। म त केही होइन, मैले पनि यस्तै लेखेको कुरा यस्तै पढी पढिकन अर्काको नकल गरी गरिकन हजुरलाई सुनाइदिने हो हैन। यसमा हाम्रो कुनै आफ्नो महत्त्व केही पनि छैन। यसो हजुरलाई कहीँ लेखेका कुरा हजुरसम्म पुर्याइदिने मात्रै हो। प्रहलादजी भन्नुहुन्छ मैले पनि यस्ता कुरा महात्माहरूबाट मैले सुनेको हुँ। तस्मै भवान, तस्मै भन्नाले त्यो जी ब्रह्माजी जो हुनुहुन्छ, फेरि ब्रह्माजीलाई तस्मै भन्नाले कस्मै ब्रह्मणे के गर्नुभयो? भवान, भवान भन्नाले हजुरले के गर्नुभयो? हयशिरः, कहीँनिर हयशिरः, शिर मात्रै हयको राखेर हयग्रीव रूप जो हजुरले धारण गर्नुभयो। हयशिरः तनुवम हि बिभ्रद, हजुरले यो हयग्रीवको यो तनुलाई, शरीरलाई, यस्तो लीलाले यो मूर्तिलाई हजुरले बिभ्रद धारण गर्नुभयो। धारण गरेर के गर्नुभयो? वेदद्रुहौ अतिबलौ मधुकैटभाख्यौ हत्वा, यहाँसम्म जान्छ है। दोस्रो वाला लाइनको पंक्तिको अर्थ तेस्रोको प्रारम्भसम्म हामी जाउँ है त। कस्ता? वेदद्रोहौ, वेदसँग द्रोह गर्नेवाला या वेदलाई चोरेर लैजानेवाला वा वेदका विपरीत आचरण गर्नेवाला, अति बलौ ज्यादै बलशाली को मधुकैटभाख्यौ, मधुकैटभ नाम गरेका हैन, मधुकैटभ नाम गरेका कसलाई? दैत्यहरूलाई। अब यहाँनिर एउटा कुरा सम्झनु होला, मधुकैटभलाई यहाँनिर दैत्य भनेको छैन हो हैन। हामीले भन्न चाहिँ के भन्छौँ? मधुकैटभहारी भनेर भनिन्छ भगवानलाई हैन। मधुकैटभहारी भगवानलाई भनिन्छ, दैत्यको नाश गर्नेवाला भनिन्छ। तर भागवतले अहिलेसम्म दैत्य भनेको छैन है। हालाकि के भन्यो? वेदको चोरी गर्ने, वेदका विपरीत जाने वाला, अति बलौ ज्यादै बलशाली हैन। मधुकैटभाख्यौ, मधुकैटभ नाम गरेका, आख्यौ भनेको छ है। यहाँ मधुकैटभ दैत्य हो भने दैत्य त दैत्य हुन्, त्यसमा कुनै आपत्ति छैन। तर यहाँनिर अहिलेसम्म भनेको छैन। के भन्यो? मधुकैटभ नाम गरेका, यतिसम्म दियो, वेदको द्रोह अति बलि भनेको छ। हत्वा यस्तालाई मारेर आनयत हजुरले लिएर आउनुभयो या फिर्ता बुझाइदिनु भयो। केलाई? श्रुतिगणान, श्रुतिगणान जो चोरेर लगेका थिए वेदद्रोह, त उनै वेद भन्नाले श्रुति, श्रुतिगणान वेदहरूलाई तु यी कस्ता हुन्? रजस्तमश्च। यी मधुकैटभ कस्ता थिए? रजस्तमश्च। के भनेको छ? रजोगुण र तमोगुण रूपी यी मधुकैटभलाई मारिदिनु भयो। त यहाँ दैत्यको परिभाषामा के भनिदिनु भयो? रजोगुण र तमोगुण भनिदिनु भएको छ है। रजोगुण तमोगुण रूपी मधुकैटभलाई नष्ट गरेर वेदहरूलाई फिर्ता दिनुभयो। कसलाई दिनुभयो? ब्रह्माजीलाई। त रजोगुण तमोगुण नष्ट गरिदिनु भयो। हजुर कस्तो स्वरूपवाला हुनुहुन्छ? सत्वम तव प्रियतमा, हजुरको जो प्यारो यो शरीर छ, रूप छ, यो कस्तो छ? सत्वम, सत्व प्रधान, सत्वगुणले युक्त भएको सात्विक हजुरको यो शरीर प्रिय छ। प्रियतमाम तनुम आमनन्ति, यस्ता ऋषिहरूले जान्दछन् या यस्ता विद्वानहरू भन्दछन्। यहाँ ब्रह्माजीमाथि हजुरले कृपा गर्नुभयो। कसरी? हयग्रीवादी रूप धारण गर्नुभयो, देव रूप धारण गर्नुभयो, रजोगुण र तमोगुणलाई नष्ट गर्नुभयो, मधुकैटभ दैत्यहरूलाई मार्नुभयो, हराएका, लुकाएका, चोरेका वेदलाई ल्याएर ब्रह्माजीलाई फिर्ता गरिदिनु भयो। अनि सत्व पुरुष सत्वगुणलाई नै हजुरको शरीर भन्दछन्। हजुरको शरीर के हो? सत्वगुण नै हजुरको शरीर हो। यहाँ एक भाव के हो? एक भाव यसो पनि हो कि हामीले आफूलाई मानवीय शरीरलाई कस्तो बनाउनु छ? दैवीय बनाउनु छ। दैवीय बनाउनका लागि हामीले के गर्नु पर्यो? रजोगुण र तमोगुणलाई नष्ट गर्नु पर्यो, यसलाई दबाएर राख्नु पर्यो। आफूमा कुन गुणशक्तिको प्रभाव ल्याउनु पर्यो? सात्विक गुणशक्तिको प्रभाव ल्याउनु पर्यो, हैन? सात्विकता कसरी आउला? अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति, हैन? यस प्रकारले यो सात्विक गुणहरू आफूमा ल्याउनु पर्यो। अनि यो दम्भ, अभिमान, क्रोध, पारुष्य यसबाट आफूले बच्नु पर्यो, यसबाट आफू हट्नु पर्यो। त जाउँ 38 मा यसो प्रवेश गरौँ है त। इत्थं नृतिर्यगृषिदेव झषावतारैर् लोकान् विभावयसि हंसि जगत प्रतीपा। धर्मं महापुरुष पासि युगानुवृत्तं छन्न कलौ यदभवस्त्रियुगोथ सत्वम्। हे पुरुषोत्तम, हे प्रभु, हजुर त कुन बेला कस्तो अवतार लिनुहुन्छ के थाहा, तर जब पनि हजुरले अवतार लिनुहुन्छ के का लागि? यो संसारको पालनका लागि लिनुहुन्छ। अनि जो संसारका प्रकृतिका विरोधी जो छन् उनीहरूलाई नष्ट गर्नुहुन्छ। हजुरको अवतारमा मुख्य रूपले धर्मको रक्षा गर्नु भनेर रहनुहुन्छ। तर एउटा गजब कुरा के छ भने यसरी प्रत्यक्ष रूपमा कसैले भन्छ नि कलियुगमा किन भगवान अवतरित हुँदैन। यहाँ एउटा गजबको कुरा भनिएको छ, हजुरले पनि श्रवण गर्नुहोला। यहाँ भगवानलाई त्रियुग भनेको छ, तीन युगमा प्रकट हुनेवाला, सत्ययुग, त्रेता युग, द्वापर युगमा। अनि कलियुगमा के प्रकट हुनुहुन्न भगवान? त कलियुगमा भनिदियो, कलियुग त भगवान यो कलियुगमा गुप्त रूपले रहनुहुन्छ, तीनै युगमा प्रकट रूपले रहनुहुन्छ। भगवान सर्वव्यापक त हुनुहुन्छ, तर कलियुगमा प्रकट हुनुहुन्न। यो भाव यहाँनिर प्रकट रूपले जसरी भगवानको आफ्नो स्वरूपमा संसारमा रहनुहुन्थ्यो त्यसरी रहनुहुन्न, अप्रकट रूपमा भगवानले यो चेतनाको रूपमा, वायुका रूपमा, यी पञ्चभूतादिका रूपमा, यो हाम्रो अन्तःकरणमा यसरी भगवान रहनुहुन्छ प्रेरणाका रूपमा। यहाँनिर यसैलाई कलौतु तन्न करोसि त्रिषु अपि युगेषु आविर्भावात्, हैन, त्रिषु अपि युगेषु आविर्भावात् स ईश्वरः त्रियुगः। ती ईश्वर के हुन्? त्रियुग नामले भनिन्छ। यसलाई हेरौँ है त। इत्थम, इत्थम भन्नाले यस प्रकारले हजुरले सत्वगुणले युक्त भएको र रजतमलाई दबाएर नष्ट गरेर वेदलाई ब्रह्माजीलाई दिएर यस प्रकारको हजुरले कार्य गरेर लीला गरेर इत्थम यसरी। तर हजुरको कहाँ कुन रूपको कसरी, कहिले हजुरले बाघ मानिस भनिदिनुहुन्छ, कहिले घोडा भनिदिनुहुन्छ, कहिले बराह रूप भनिदिनुहुन्छ, अनि कहीँ गजग्राहमा युद्धमा दोक्रेर आइदिनुहुन्छ, कहीँ एक अलग रूपमा, कहीँ नागका रूपमा, कहीँ मन्द्राचलमा, कहीँ कच्छपमा, कहीँ माछो। अरे भगवान हजुर हो को, के रूपमा हजुर देखिनुहुन्छ? त के भन्नुभयो प्रहलादजीले? कुनै यस्तै रूप हो भन्ने भगवानले भन्नुभएको छैन। सर्वव्यापक भनिसकेपछि सबैमा भगवान व्याप्त हुनुहुन्छ। इत्थम भनेको यसरी है त। नृतिर्यग ऋषि देवा झसावतारै। कति शब्द दिनुभयो यहाँ? नृ, नृ भन्नाले हजुर कहिले मानिस बनिदिनुहुन्छ, तिर्यक भन्नाले पशुपक्षी बनिदिनुहुन्छ, ऋषि कहिले ऋषिका रूपमा अवतरित हुनुहुन्छ, नारद आदि पनि अवतारित हुन्, देव कहिले देवता बनिदिनुहुन्छ, झस मलाई यो बडा मन पर्नेवाला शब्द के का रूपमा? हास्यका रूपमा। अच्छा, झस भन्छन् नि, झस, यो सकार कस्तो छ? पेट फाडेको सकार छ है। यसलाई के भनिन्छ? मूर्धन्य सकार। अनि पहिले पहिलेमा यसको उच्चारण के गर्थे? झख भन्थे। के उच्चारण हुन्थ्यो? झख। पेट फाडेको सलाई कसरी पढ्थे? ख भनेर पढ्थे। अनि त्यही अब एउटा कोही रहेछ नदी किनारमा माछा मारिरहेको रहेछ है। के मारिरहेको? माछा मारिरहेको रहेछ। ए के गर्दैछौ भनेपछि म त झक मार्दैछु भनेछ। के भनेछ? म त झक मार्दैछु भने। अब अर्काले बुझेन, ए खाली बसेको छ भने। त्यो माछा मारिरहेको थियो। त माछालाई के भन्छन्? पहिले भन्थे झक, अहिले यसो पढौँ झस है। यो मूर्धन्य रकारमा हजुरलाई बोल्न आउँछ, जिब्रो माथितिर फर्कन्छ है, झस है। हजुरलाई थाहा छ, मैले किन भनिराख्नु पर्यो अब है। ल यो यहाँनिर के भयो? झस भन्नाले यो माछाको रूपमा, माछा भन्नाले जलचरको रूपमा, अवतारै अवतार धारण गरेर अवतारका द्वारा लोकान विभावयसि, लोकान पालयसि, विभावयसि पालयसि, लोकहरूको पालन गर्नुहुन्छ। अरे पालन मात्रै कहाँ गर्नुहुन्छ, जरुरत परे त डन्डा पनि चलाउनुहुन्छ। हंसी, हंसीको अर्थ हो घातयसी, घात पनि गरिदिनुहुन्छ, संहार पनि गरिदिनुहुन्छ।
जगत प्रतिपान, यो अवतार किन लिनुहुन्छ? जगत प्रतिपान हंसी, यो जगतका संसारका विरोधीहरू जो छन् यस्तालाई मारिदिनुहुन्छ, संहार गरिदिनुहुन्छ। धर्मम महापुरुष पासी, हे प्रभु, हे महापुरुष, महापुरुष भन्नाले सम्बोधन गर्दा राम्रो है त। धर्मम पासी, धर्मको रक्षा गर्नुहुन्छ। युगानुवृत्तम, युगका अनुसारले, केलाई युग युगको धर्म अलग अलग छ नि, कहीँ तपस्या धर्म छ हैन, कहीँ तप ध्यान धर्म छ, कहीँ तप ध्यानका साथमा पूजन धर्म छ, कहीँ के छ, यो चौथोमा के हो, कलौ केशव कीर्तन। यहाँ कीर्तनको कुरा छ, यहाँ सत्य शौच तप दान आदिका कुरा छन् नि। यी त तपादि सत्यादि पूजनादि यी अरू अरू लोकमा रहे, अलग अलग लोकका अलग अलग धर्म छन्। कलियुगमा कीर्तन दान आदि यो मुख्य रूपमा यो रह्यो। दान के को? जो आफ्नो वस्तु हो त्यसको दान, जो आफ्नो ज्ञान छ त्यसको दान, जो आफ्नो शक्ति छ श्रम दान, हैन। यस प्रकारले धन छ वैभव छ त्यसको पनि दान। किन? धन कति दिनसम्म रहन्छ? या त त्यसको समयमा भोग गर्नुहोस्, या त कहीँ कसैलाई दान गर्नुहोस्। भोग पनि गर्न सक्नु भएन, दान पनि गर्न सक्नु भए त नाशाय गच्छति, नाश भएर जान्छ, फेरि हात मल्दै रहन्छन्। ए समयमा यस्तो काम किन गरेन? त यहाँ धर्मम पासी, युगका अनुसारले युगानुवृतम धर्मम पासी। अनि कलियुगमा भगवान छन्नः कलौ, कलियुगमा छन्नः भन्नाले गुप्त रूपले रहनुहुन्छ। यद भवस्त्रियुगोथ सत्वम, यद अभव, त्यसैले हजुरले प्रसन्न के हुनुभयो, प्रसिद्ध हुनुभयो। त्रियुग, त्रियुग नामले अथ सत्वम, किनकि तीन युगमा प्रत्यक्ष रूपले प्रकट हुनुहुन्छ, कलियुगमा लुकेर बस्नुहुन्छ। कलियुगमा लुकेर भन्नाले गुप्त रूपले बस्नुहुन्छ। त प्रभु अब हजुरको चिन्तन म कसरी गरौँ, म त अयोग्य छु। प्रहलादजीले के भनिरहेका छन्? यति ज्ञान भएका प्रहलादजीले भन्नुहुन्छ म त अयोग्य छु। आफूलाई ज्यादा योग्य बताउने साबित गर्ने प्रयास नगर्नुहोस्। 39। नहि तन्मनस्तव कथासु विकुण्ठनाथ सम्प्रियते दुरित दुष्टम साधु तीव्रम कामातुरम हर्ष शोक भयै क्षणार्थम तस्मिन् कथम तव गतिम विमृशामि दीनः। हे भगवान, मेरा मनको बडा दुर्दशा छ हो, मेरो मन त यो संसारका पापमा फसेको छ, यो मेरो मन त बडा दुष्ट छ, कहाँ जान्छ? अनेक प्रकारका कामनाहरूमा जान्छ। अरू के गर्छ? धनको चिन्ता गर्छ, पत्नीको चिन्ता गर्छ, कामको चिन्ता गर्छ, व्यापारको चिन्ता गर्छ, घरको चिन्ता गर्छ। अनि हजुरको भजन सुन्ने बेलामा त मनै लाग्दैन, अनेक थरीका काम याद आउँछन्, कसरी सुनौ प्रभु? हैन, हो कि होइन? एक घन्टा बस्न कति गाह्रो हुन्छ है। प्रहलादजीले भन्नुहुन्छ म त जब जब हजुरको कथा त सुन्ने थिएँ, तर कसरी सुनौ, त म त कथामा मेरो मनै जाँदैन, हे प्रभु हजुरको चिन्तन कसरी गरौँ? अरे स्वयं अयोग्यता वर्णन गर्दै हुनुहुन्छ प्रहलादजीले, के भनेर हेर्नुहोस्। न एतन्मनः तव कथासु विकुण्ठनाथ सम्प्रियते। हे विकुण्ठनाथ, हे वैकुण्ठका स्वामी, तव कथासु हजुरका कथामा न एतन मनः सम्प्रियते, यो हजुरका कथामा यो मन त जाँदै जाँदैन प्रभु। न सम्प्रियते, सम्प्रियतेको अर्थ त्यता जान मान्दैन। यहाँनिर के छ? त्यता जान मान्दैन। त्यता त कथा सुन्न खुसी हुँदैन, बरु खुसी कहाँ हुन्छ प्रभु? एक पटक मोबाइल समात्यो कि रिल घुमाउन थाल्यो कि 2 घन्टा गएका थाहा नै हुँदैन प्रभु। बरु त रिलमा मन जान्छ, हजुरको कथामा मन जाँदैन। रिलवाला खुसी हुनुभयो होला, मैले देखिसकेँ को को रिलमा झुम्मिनुहुन्छ हैन। म पनि यस्तै छु है, हजुरका लागि भनेको होइन, मैले मेरा लागि भनेको के, अर्काको कुरा गर्दिनँ हैन। रिलमा झुम्मिन्छु, भजनमा मन लाग्दैन, श्लोकहरू पढ्ने मनै लाग्दैन हैन। 70 जनाले भागवत सुनेका हुन्छौँ, 7 जनाले पनि श्लोकको उच्चारण गर्नुहुन्न, किनकि समयै छैन। एक पटकको रिल हेर्न छोडेर श्लोक उच्चारण गरिदिनु होला। कहाँ? ग्रुपमा। अच्छा, अब यहाँ के भयो? हे वैकुण्ठनाथ, हजुरका कथामा मेरो मन जाँदैन। किन जाँदैन? दुरित दुष्टम असाधु तीव्रम, यो त दुरित पाप वासनाले दुष्ट भएको छ, असाधु छ। यो त के छ? असाधु छ। बाहिर बाहिर मन जान्छ तर अन्तर्मन हुँदैन। तीव्रम, तीव्रम एकदमै ज्यादा, एकदमै ज्यादा, असाधु तीव्रम ज्यादै मन बिग्रिसकेको छ। कामातुरम, विभिन्न विषय भोगको कामनामा आतुर भइरहेको हुन्छ। हर्ष शोक भय एषणा आर्तम, बहुत भयंकर कुराहरू छन् है यसमा। कहीँ हर्षका पछि लाग्छ, कहीँ शोकका पछि लाग्छ, कहीँ भय भएको छ, कहीँ एषणा भनेको अनेक प्रकारका चाहनाले मरेको छ। कति चाहनाले मरेको हुन्छ हो? सबभन्दा पहिले के हो? वित्तेषणा। पहिलो चाहना के हो? वित्तेषणा। त्यो भनेको के हो? मानिसलाई के चाहियो? पैसा चाहियो। अनि वित्तेषणा भएपछि अब अलिकति विवाह पनि गरिहालौँ, सन्तान पनि होस्। पुत्रेषणा, अब पुत्र पनि भयो, धन पनि आयो हैन। धन पनि आएपछि अब के चाहन्छ? लोकेषणा, संसारले मलाई खुब मानोस्, ठुलो ठुलो मानोस् हैन, सबै ठाउँमा सम्मान दियोस्, सबै ठाउँमा जाने बित्तिकै कहाँ बोलाओस्? अगाडि बोलाओस् हैन। अनि ल यस्तै यो एषणा आर्तम, यसैबाट दुखी भएको छु। अनि म त हर्षमा शोकमा भयमा पुत्रेषणा वित्तेषणा लोकेषणा यसैमा फसेको छु प्रभु। तस्मिन कथम तव गति, यसो भएका कारणले, यस प्रकारको मन भएका कारणले तव गतिम कथम, हजुरको तत्त्वलाई म कहाँ विमृशामि, कसरी म विचार गरौँ? दीनहीन म भएको छु, हजुरका तत्त्वका बारेमा विचार गर्न मलाई समय नै छैन प्रभु। ल आजदेखि बरु एक रिलको ठाउँमा हजुरको एक श्लोक म पढ्नेछु हैन। मनमा आयो हैन कुरा, के आयो? बरु एक छिनका लागि हातमा मोबाइल आए पनि प्रभु एक रिल कम हेर्छु, बरु एक श्लोक बढी उच्चारण गर्छु। के भन्दै? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैको जय हो।